आज मैले तपाईहरुलाई एउटा जानकारी दिन एउटा यस्तो खालको भिडियो लिएर आएको छु। एउटा महिलाले एउटा पुरुषलाई, तपाईहरुलाई थाहा छ नि, धोका, दुई शब्द, दुई अक्षरले बनेको यो दुई शब्द धोका, दुई अक्षरले बनेको एउटा शब्द धोका शब्द यस्तो डेन्जर हो कि जहाँ विश्वासघात घात अनेक हुन्छ। धोका त दिन्नौ अथवा धोका पाइन्छ होला, तिमीले धोका नदिने भए म के गर्छु कसो गर्छु भन्ने कुरा तपाईले सुन्नुभएको छ नि। हो, एउटा पुरुषलाई एउटा महिलाले माया पर्दाखेरि धोका दिन्छ या दिँदैन कसरी थाहा पाउने, के गरी थाहा पाउने? तपाई त्यो महिलाको माया प्रेममा रियालिटीमा हुनुहुन्छ या असत्यमा अथवा सत्यमा हुनुहुन्छ त्यो कसरी थाहा पाउने? जिन्दगीभर नछुटिने बाचा कसम खाँदै तपाईहरू माया प्रेम लभ गर्दै अगाडि बढिराख्नु भएको हुन्छ, हाँस्दै खेल्दै हाँस्दै खेल्दै। हुन त 100मा 50% धोका खान्छन् होला अथवा 50% खाँदैनन्, अथवा सकेसम्म यो धोका भन्ने कुरै नहोस्। म तपाईहरूलाई आज यो विषयमा जानकारी दिन लागिरहेको छु। तपाईहरूको माया प्रेम कस्तो, तपाईले त्यो केटीबाट धोका पाउनुहुन्छ या पाउनुहुन्न, अथवा पाए पनि नपाए पनि कस्तो लक्षण हुन्छ त, त्यो बारेमा म तपाईहरूलाई अलिअलि बुझेको जानेको मैले सुनेको मेरो अनुभव तिता मिठा केही कुराहरू राख्नेछु। तपाईहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला, किनकि धोकाले गर्दा कयौं केटीहरू मरेर गए, कयौं केटाहरू मरेर गएका छन् अकालमा, कालै नआइकन। त्यसैले आज धोकाको बारेमा केटाको भनौँ अथवा केटीको, केटीले पनि केटालाई धोका दिएको छ, केटाले पनि केटीलाई धोका दिएको छ। तर मैले आज केटीले धोका दिन्छ भन्ने अनुमान के के गरी थाहा पाउन सकिन्छ भन्ने कुरा म तपाईहरूलाई 1 2 3 गरेर राख्नेछु। अब सबै कुराहरू त यो भिडियोमा समावेश गर्न सकिन्न, राख्न भ्याइँदैन। आगामी दिनमा म तपाईहरूलाई राख्दै जानेछु, तपाईहरू सुन्दै जानुहोला, बुझ्दै जानुहोला। दुई दिनको जिन्दगीमा हरेस नखानुहोला, चरेस खानुहोला भन्छन् नि, त्यस्तै हो। धोका कसरी होला अथवा धोका पाउन लागेको अथवा त्यो केटीबाट तपाईलाई धोका हुन सक्ने सम्भावना कति छ त तपाईहरूले बुझ्न जरुरत छ। किनकि यहाँ मान्छेले लाखौं लाख करोडौं लाखौं लाख करोडौं केटीलाई सिताउनु परेको छ, बलात्कार केसमा जेल जीवन बिताउनु परेको छ, आफ्नो करियर ध्वस्त भएको छ। त्यसैले तपाईहरूको लभ पर्दैछ, माया बसेको छ भने अब सच्चा माया हो या होइन तपाईहरूले थाहा पाउनु परेन कि त तपाईले पनि छोरो मान्छेले पनि छोरी मान्छेलाई धोका दिने अथवा म यसलाई दुई चार दिनको मोज मस्ती अथवा मेरो नि गर्लफ्रेन्ड छ भनेर अरूलाई भन्नको लागि मात्र माया गरेको हुनु पर्यो। तपाईले पनि धोका दिनेमा जानु पर्यो, नत्र भने तपाईले बुझ्न जरुरत छ एउटा छोरी मान्छेले मलाई कतिको साथ माया अथवा धोका दिन्छ या दिँदैन। किनभने आफूले लभ गरेको माया गरेको पछि गएर वैवाहिक जीवनमा बाँधिने केटी छ भने, आफ्नो माया छ प्रेम छ भने तपाईहरूले बुझ्न जरुरत छ, छोरी मान्छेले पनि छोरो मान्छेले नि। र म तपाईहरूलाई ठ्याक्क उत्तरमा प्रवेश हुन्छु। एक नम्बरमा अहिलेको जमानामा भनेको फोन छ, फोन सम्पर्क हुन्छ, फोनमा कुराकानी हुन्छ। तपाईले याद गर्नुहोस् कि एक दिन, दुई दिन, तीन दिन, चार दिन, पाँच दिन, एक हप्ता, दुई हप्ता, एक महिनासम्म तपाईले बढी आफ्नो प्रेमलाई फोन गर्नुहुन्छ कि मायालाई फोन गर्नुहुन्छ कि अथवा तपाईले त्यो महिलालाई फोन गर्नुहुन्छ कि तपाईको प्रेमिकाले तपाईलाई बढी फोन गर्नुहुनेछ, यो ख्याल गर्नुहोला। तपाईले एक हप्ता, दुई हप्ता, एक दिन, दुई दिन, तीन दिन, एक महिना समयसम्म तपाईले मात्र फोन उसलाई गर्नुपर्छ भने तपाईले सोच्नुहोस् त्यो केटीको ध्यान 100% तपाईमा छैन। बुझ्नुभयो नि कुरा? यो 100% हो, यो सत्य हो। तपाई कति दिनजेल फोन गर्नुहुन्छ? एक महिना, दुई महिना, तीन महिना, एक वर्ष, दुई वर्ष, तीन वर्ष, चार वर्ष, पाँच वर्ष, तपाई मात्र एकहोरो, तपाई मात्र एकहोरो भयो भन्ने कुरा बुझ्न सकिन्छ। नत्र भने कहिले तपाईले कहिले उसले, कहिले तपाईले कहिले उसले फोन बराबरी बराबरी आउनुपर्छ। माया बराबरी भनेपछि बराबरी हुनु पर्यो नि त, हैन? फोन पनि यो एक नम्बरमा भयो। अब दोस्रो नम्बर, दोस्रो गम्भीर छ है, गम्भीर, योलाई तपाईले ख्याल गर्नु नै पर्नेछ मजाले। यो 100मा 99% 100% ट्रु कुरा हो। 1% चाहिँ यसलाई मैले 100% भन्न सक्दिनँ। तपाईले के विचार गर्नुहोस् भने अब विवाह बन्धनमा बाँधिने नै गरी लभ परिरहेको छ, कुरा भइरहेको छ भने तपाईले पनि 100% चाहेकै छ म यो केटीलाई धोका दिन्न अथवा त्यो केटीले पनि मलाई चाहोस्, मलाई धोका नदियोस् भनेर तपाईको दिमागमा, तपाईको मनमा शङ्का उपशङ्का छाइरहेको छ भने तपाईलाई थाहा छ नि। हुन त मैले बेला बेलामा भन्छु, अघिल्ला भिडियोहरूमा पनि भनेको छु, नेपालमा विवाह गरिसकेपछि शारीरिक सम्पर्क, यौन सम्पर्क गर्ने भन्ने चलन छ। तर यो कुरा बिल्कुल 100% म मान्दिनँ, किनकि यहाँ बिहे नभए पनि उमेर पुगिसकेपछि एकचोटि न एकचोटि सेक्सको तातो अनुभव लिन धेरैले खोजेको हुन्छ। तपाईले एक पटक, दुई पटक, तीन पटक, चार पटक, पाँच पटक, सात पटक तपाईले डिपली माया गर्छ भने यो छोरा मान्छेको 100% भन्न सक्छु कि यो चाहिँ ठोक्का दिएर एकचोटि न एकचोटि आफूले मन पराएको केटीलाई, एकचोटि न एकचोटि आफूले मन पराएको केटीसँग सेक्स, शारीरिक सम्पर्क, यौन सम्पर्क केटाले केटीलाई गर्न चाहेकै हुन्छ, यो 100%। किनकि आफूले माया गरेको मान्छेलाई जब शारीरिक सम्पर्क, यौन सम्पर्क हुन्छ, दुई आत्माको मिलन अझ डिपली हुन्छ। जति लभ परेको थियो भने सेक्स भइसकेपछि झन् डिपली लभ हुन्छ। त्यो लभ मैले गर्न पाऊँ, मसँग साँच्चीकै त्यो भइराख्यो भने मलाई छोड्दिन्न भन्ने विश्वास एउटा केटाले भोगेको हुन्छ। शारीरिक सम्पर्क, यौन सम्पर्क भए पनि यहाँ धोका दिने, पीडा दिने, छटपटाउने त्यस्तो समस्या त छ, तैपनि त्यो केटाहरूले चाहेको हुन्छ। त्यो महिलाले अस्वीकार गरी भने, मानेनन् भने त्यहाँ सोच्नुहोस् 100% तपाईसँग बिहे नै हुन्छ भन्ने ठोक्वा छैन। स्योर हो, यो भोगाएको कुरा हो। यो कतिको भोगाएको कुरा, मैले सुनेको कुरा। अब मेरो कुरा पनि भनौँ भने तपाईहरू हाँस्नुहुन्छ होला, हैन? तपाईहरूलाई हँसाउनु भन्दा म एउटा जानकारी दिन खोजेको हो, किनकि बेला बेला तनावमा, समस्यामा, डिप्रेसनमा, डोरीमा, बिचमा, मेटासीमा, खोलामा जानुभन्दा मर्नुभन्दा पौलाउनु बेस भन्ने कारणले मैले तपाईहरूलाई यो जानकारी गराएँ। दोस्रो नम्बर यो भयो। अब तेस्रो नम्बर, तपाईले कमाउँदा तपाईले धेरै जसो यो केटाहरूले केटीलाई खर्च गर्छ 100%। खाजा खान, घुम्न जाँदा यताउति सबै खर्च। तपाईहरूले के के किनेर दिन चाहन्छ केटीलाई, गिफ्ट भन्छ, के के दिन्छ, के के बनाइदिन चाहन्छ। तपाईले कमाउनुहुन्छ भने अब केटीले पैसा कमाएको छ कि छैन त्यो पनि तपाईहरूले ख्याल चाहिँ गर्नु पर्यो। जब गर्छ कि गर्दैन, काम गर्छ कि गर्दैन, यत्तिकै छ कि के छ। तपाईले खर्च गरेको पैसा त्यो केटीलाई खर्च गर्नुहुन्छ, तपाईले गर्न चाहनुहुन्छ, ओहो मेरो जिन्दगी हो, म नमरुन्जेलसम्म मलाई साथ दिने मेरो गर्लफ्रेन्ड हो, अथवा तपाईले मन बनाइ त बिहे नगरे पनि मेरो बुढी हो भनेर सोच्नुहुन्छ, अथवा गफगाफ गर्दाखेरि भेटघाट हुँदाखेरि तपाईँले बुढी पनि भन्नुहुन्छ, मलाई थाहा छ त्यो 100% हो। तपाईँले खर्च गर्नुहुन्छ भने उहाँले पैसा कमाउनु छ कि छैन तपाईँले ख्याल गर्नुहुन्छ, तपाईँलाई थाहा हुन्छ सबै कुरा तपाईँहरूलाई। उहाँ महिलाले, तपाईँको साथी प्रेमिकाले तपाईँमाथि खर्च गर्छ कि गर्दैन, यो पनि तपाईँले ख्याल गर्नुपर्ने कुरा हो। त्यो पनि तपाईँहरूले ख्याल गर्नुपर्छ। बिहे नहुँदैमा लभ पर्दामा अब साँच्चीकै भोलिको दिनमा विवाह हुने हो भने तपाईँले कमाउँदा खर्च गर्न चाहनुहुन्छ भने उसले कमाउँदा तपाईँहरूलाई खर्च गर्दैन भने भोलिको दिनमा विवाहपछि बुढी डाक्टर भयो, तपाईँ बेरोजगार, त्यति बेला के हुन्छ सोच्नुहोस् त। बिहे अगाडि त तपाईँलाई खर्च गरेन भने बिहे भइसकेपछि त्यस्तो भयो भने के हुन्छ? खर्चै गरेन भने तपाईँ डाक्टर भयो, छोरा मान्छे भयो भने बुढी यत्तिकै बेरोजगार भयो, घरमा बसे पनि त तपाईँले हेर्नुहुन्छ, खर्च तपाईँको जिम्मा हुन्छ नि घर परिवार पाल्ने नेपाली समाजमा। तर महिलाले पनि गर्नुपर्छ भन्ने दायित्व हुन त पर्छ नि होला। कति यस्तो समस्या छ, छोरी मान्छेले हेरेको पनि छ, श्रीमतीले हेरेको छ श्रीमानलाई, श्रीमानले श्रीमतीलाई, यो छ। तैपनि 100% सबैलाई समस्या नपर्ने, कसैलाई पर्दाखेरि त्यो भयो भने के भन्नुहोस् त, के भन्न चाहनुहुन्छ? त्यसैले तपाईँहरूले यी कुराहरू बडो ख्याल गर्नुपर्छ, बुझ्नुपर्छ। आफूले विवाह गर्ने केटी लभ पर्यो भन्दैमा उसको बानी व्यवहार, चाल चलन सबै बुझ्नुपर्छ।